घरमा खाना खाएको छैन, भात खाएको छैन, घर देश छोडेर परदेशमा खुसी खोज्छु भनेर। बा, मेरो साइकल त ढलेर बसेर हेर त त्यहाँ बिचरा कस्तो हेला गरेको होला मेरो साइकललाई। मेरो डाँड मान्ने रिसाउने मान्छे चाहिँ को हो? त्यस्तो साइकल नै ढलाइदिने भनेको। हिँड्दाखेरि पनि हेर कस्तो साह्रो गरेर हिँड्ने त्यो बाङ्गी बाङ्गी चाक बङ्गै बङ्गै हिँड्ने जस्तो गरेर। छ्या, रिसै उठिसक्यो।
あそこ持っていかれ。
はい。
悪いけど。
できませんか？
できないけん、ちょっと出ないけん。
सबैजना, म सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म भर्खरै उठेको है। उठ्ने बित्तिकै आज मैले भ्लग स्टार्ट गर्दैछु। I don't know why मलाई भ्लग बनाउनु मन लाग्छ होइन। म चाहिँ मेरो आफ्नो कामलाई लिएर प्यासनेट भएको अरे क्या, रेडी हुन लागिरहेको छु। त्यही भएर अनि मलाई चाहिँ आज नर्मली यत्तिकै भ्लग बनाउनु मन लाग्यो। अनि यो कपाललाई चाहिँ मैले यहाँ च्यापेछु कि रेडी हुने बेलामा चाहिँ, किन भन्दाखेरि यो कपालले चाहिँ मलाई झ्याउ गर्छ क्या अगाडि, नकाटेको भए पनि हुने रहेछ भन्ने हुन्छ कहिलेकाहीँ चाहिँ होइन। ठिकै छ, अब केही भएन, जे कुराको पनि एक्सपिरियन्स लिनुपर्छ नि त मान्छे भएपछि होइन। सो मैले पनि त्यही नयाँ एक्सपिरियन्स लिएँ लाइफमा। अब रेडी भएको, अब चाहिँ काममा निस्किनुपर्छ। अब मलाई यो सेभेनको मेरो यो कम्पनीको काम हुँदाखेरि चाहिँ मलाई अलिकति हुन्छ नि, मान्छेले हेर्ने लायक भएर जाऊँ भन्ने हुन्छ। कस्तो मान्छेहरू राम्रो राम्रो भएर आएको हुन्छ होइन, अनि आफू चाहिँ भेल्लो भर्खर उठेर सुतेर उठे जस्तो भएर जानु भएन नि। सो आफ्नो इम्प्याक्ट पर्छ नि त मान्छेहरूमा। सो मलाई चाहिँ अलिकति रेडी भएर हिँड्ने यताउति राम्रै लाग्छ। कामको लागि निस्क्यौँ, अब ज्याकेट लाउने हो मासतिरबाट, अनि ज्याकेट लाएर टक्क लाएर कामको लागि निस्किनुपर्छ। गाइज, म चाहिँ अहिले मेरो काम जान लागेको, सो टक्क लाएर यस्तै बस्छु म त्यहाँ चाहिँ काम जाने बेलामा। सो अहिले चाहिँ 9 बजिसक्यो हो, अनि अब तल जाने, तल गएर अब के गरे साइकल कुदाएर अब काममा दौडेर, आज दौडेको दौडै हुन्छ म चाहिँ, यस्तै छ हो, काम नभएपछि कामै हुँदैन, काम भएपछि भएको भयो फेरि। बा, मेरो साइकल त ढलेर बसेर हेर त त्यहाँ बिचरा कस्तो हेला गरेको होला मेरो साइकललाई। होइन हौ, मेरो साइकल देखेर डाँड मान्ने रिसाउने मान्छे चाहिँ को हो कि यस्तो साइकल नै ढलाइदिने भनेको, दिमाग खराब भई। हेर यहाँ पुरै सुतेर बस्यो बिचरा, उठाउँछु एकछिन है। ओ हेर न यहाँ मेरो साइकल भर्खरै के अरे यो पल्टेको थियो कि उठाएर राखेको थियो। हेर त यो मेरो साइकल हावै छैन भनेको काम जाने होला, के हो यस्तो? ए बा, कसम से भनेको के हो यो साइकल पङ्चर भयो क्या हो यस्तो? अघि हावा भरेको हावा पनि भरिन्न फेरि, के गर्नु अब यसलाई? कस्तो मातेको मान्छेहरू होला यो हावा फुस्काइदिएको हो कि के हो कि यस्तो? नत्र त्यो हिजोसम्म त सबै ठिकै थियो हौ आमा। यो हिँड्दाखेरि पनि हेर कस्तो साह्रो गरेर हिँड्ने त्यो बाङ्गी बाङ्गी चाक बङ्गै बङ्गै हिँड्ने जस्तो गरेर। छ्या, रिसै उठिसक्यो मलाई त हौ। भरेको अघि खै त भएर उस भएन। अब एकछिन तेन्चोलाई फोन गर्छु ढिलो हुन्छ भनेर। तेन्चोले के भन्छ अनि कस्तो रिस उठ्दो हौ छ्या। काम जाने बेला फेरि सामेटिने सामेटिएन हौ यो साइकल चाहिँ के साह्रो हौ जाठा। दिमाग खराब। तनाव मात्र छ। ए साइकल ए उतातिरबाट जानुपर्ने, फेरि यतातिरबाट हिँडिरहेको म चाहिँ। आया, गाह्रो छ हौ चिन्डो गाडीमा। यस्तो भ्लग बनाएर झन् मजाले हिँडेर जान्छु, आज छिटो निस्किन्छु भनेको, झन् त्यही दिन यहाँ साइकल बिग्रेर यस्तो गाह्रो फेरि। ठगै लाग्यो हौ। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन हौ? काम जाने बेलामा पारा सन्क्यो मेरो त भनेको झ्याउ लाग्दो। मार्छ टेन्सनले मार्छ। मैले त म्यासेज त गरेँ, के अरे कल त गरेँ, म्यासेज भन्दा पनि अब म ढिलो हुन्छु भनेर। I don't know अब के हुन्छ रियाक्सन हाम्रो। मैले सधैँ बनाउने साइकल पसल चाहिँ यो हो कि होइन, यो चाहिँ 10 बजीभन्दा अगाडि नखोल्दो रहेछ। मेरो फेरि ठ्याक्कै 10 बजे काम छ। यस्तो त मलाई मात्र पर्छ कि तपाईँहरूलाई नि हुन्छ हौ? कहिलेकाहीँ म त रुम्की हाँसो म हुन लागिसकेको छ होला। फोन गरेको फेरि फोन पनि उठाउँदैन हौ यहाँको मान्छेले। अब यहीँभित्र बसेको हो कि अर्को ठाउँमा गएर बसेको हो कि के गर्ने? अर्को ठाउँमा पसलमा जाऊँ भने चाहिँ अर्को पसलमा जानु त्यो अस्ति नै एकचोटि अर्को पसलमा गएको थिएँ कि कस्तो महँगो भनेको थियो कि त्यो साइकल त्यो उस गर्न ब्रेक फुटाल्नु त, अब यो गर्दा झन् कति महँगो भन्छ होला भनेर के गरौँ गरौँ भइरह। भित्र चाहिँ मान्छे यताउति गरेको जस्तो मानिरहेको छु। अब छ्या, तनाव पो पऱ्यो हौ, दिमाग खराब। बाजु ठ्याक्कै ल ल बाजु おはようございます。先生はこれパンクになってるだと思う。すいません。
休み。
休み。あ、そうなんですか。
悪いけど。
できませんか？
できんできん。ちょっと出ないけんが。
そうなんですか。
これから出かけよう思うとったの。
知らなかった、すいません。
これはあかんわ、これ。これはもうどっちみちは空気でしょ。もう全然入らん。
パンになってるかな。
自転車買ったとこがろう。
ああ、はい。
あそこ持っていかれ。それは無理だよ。
わかりました。すいません。ありがとうございます。
ここで。
休みがいいよ。हुँदैन, बनाउँदैन मैले त आज। यो साइकल जहाँ किने पो त्यही लगाएर बनाएको भनेर भन्छ कि, रिसै उठ्दो। यो साइकल अब मेरै साइकल होइन नि त यो, खासमा मलाई त्यो दिदीले दिएर जानुभएको बिचरा। रुवाउनु रुवायो हौ आज फेरि बिहान निस्केर अब भरे म एकचोटि 12 बजी घर पुग्ने मान्छे हो। गाह्रो छ हौ, छ्या। के भन्नु अब, नमिलेपछि भिडियोमा देखिसक्नुभयो होला तपाईँहरूले। त्यहाँ अघि बाजेले ठ्याक्कै भिडियो बनाएको थियो, ठ्याक्कै ढोका पनि खोलेको के, गेट पनि। झ्याउ लाग्दै यस्तै छ हौ जिन्दगी स्टुडेन्ट लाइफ। साइकल चलाएर हिँड्नुपर्छ नि त सातै दिन। अनि यो साइकललाई अब अलि अस्ति अस्तिबाट चाहिँ साह्रो साह्रो भइरहेको थियो कि चलाउँदाखेरि। अनि मैले चाहिँ हावा छैन होला भनेर हावा पनि भरेको नि अहिले आज बिहान उठ्दा त एकैचोटि फ्यालत्त ल, फेरि पछि हावा भरेँ, हावा भर्दाखेरि भएन। त्यहाँ अघि बाजेले पनि भरिदियो, भएन, पङ्चरै भएको के। फेरि साइकल बनाउनको लागि अब फेरि मैले फेरि नि हिजो काममै साइकल मेरो पर्स छोडेर आइरहेछु कि। अब मसँग गेङ्किन पैसा खुद्रा पैसा मात्र कति 3000 कि कति छ, त्यो पैसामा भयो भने भयो, भएन भने त अनि मैले त कहाँबाट दिनु फेरि त्यो साइकल बने पनि। जिन्दगानीमा काम जाने बेलामा यस्तो हुन्छ। अघि नै त्यही त्यहाँ नबसेर त्यतिर जाम जस्तो त भइरहेको थियो कि। अब I have to cool down होइन। अब एउटा मात्र काम गरेर फर्किनु पर्ने भए त त्यस्तो प्रब्लम थिएन कि, भरे फेरि अब अर्को ठाउँमा जानु छ अनि काम गरेर तनाव छ यार जिन्दगी गाइस। त्यसैमा चाहिँ ठ्याक्कै त्यो यामातोलाई देख्दाखेरि एउटा कुरा याद आयो मलाई, मसँग मात्र यस्तो काण्डै काण्ड किन हुन्छ हौ भनेको के। सिनबाट सामान मगाएको होइन, कुन जमानामा सिफ्ट भएको भन्छ, डेलिभरीको त्यो उसै देखाउँदैन, मेरो ठेगाना नभेटाएको के हो। मैले फेरि ठेगाना फेरि एकदम राइट नै हालेको छु, त्यस्तो नबुझ्ने खालको ठेगाना पनि छैन, जहिले त्यही ठेगानामा सामान आउँथ्यो कि अहिले त खै के हो। अब यही बेला जुत्ताको तुना फुत्केछ यस्तरी।
タイヤももうそろそろやばいかもしれない。
あ
まあ、パンク修理1100円からで、まあ、もし、チューブ変えない、中のチューブ変えないといけなくなったら2750円。
はい。はい。2700。
750。タイヤ変えたら4400円。
あ、それ高い。पञ्चर मात्र बनाएको चाहिँ 1000 रुपियाँ, हजार कति लिएको मसँग यहाँ 1000 कति रुपियाँ लिएको कि मैले 2000 दिएको थिएँ। अब त्यही हो, साइकल चाहिँ अब 1.5 घन्टा लाग्छ अरे बन्न, त्यही भएर त्यो 1.5 घन्टा म त्यहाँ बस्नुभन्दा काम गरेर म जित्छु। अनि म चाहिँ अब काम जान्छु होइन यहाँबाट। अनि अब तेन्चोलाई त मैले भनिसकेको छु म ढिलो आउँछु भनेर फोन गरिसकेँ। यो पान र कोही किनेको थिएँ, म चाहिँ खाएरै बस्ने हो जे जस्तो भए पनि। कामैहरू रोकिने क्या, आफ्नो कति कामहरू छ यहाँ। सधैँ दिन साइकल चलाउनु पर्छ त, त्यो साइकल त त्यो गाह्रो छ, गाह्रो स्टुडेन्ट लाइफमा काम नगरी छैन, फेरि काम गर्न खोज्दाखेरि पनि यस्तो साइकल प्यालात्त भइदिन्छ। सो गाइज अब मेरो चाहिँ मैले चाहिँ यहाँ नास्ता निकालिसकेँ होइन। म चाहिँ कामको लागि अलरेडी लेट भइसकेको छु, बट होस् अब लेट भए पनि के गर्नु, आफूलाई यहाँ भोक लाग्छ, नखाइकन जानु हुँदैन। त्यसो सामानहरू खोलेर म चाहिँ यहाँ बसेको छु। कफी र ब्रेड खाएर जानुपर्छ काम। मलाई चाहिँ त्यतिबेला के भन्नु थियो, आज कोही पनि छैन त्यति धेरै मान्छे, कताबाट उता सकेसम्म छिटो आइदियो ल भन्नुभयो थियो। अब जाने जाने त त्यस्तो भएको होइन नि त मेरो साइकल होइन। अब के गर्नु, अब मान्छे कोही पनि नभए मेरो साइकल पनि बनाउनु पर्ने, त्यो पनि इम्पोर्टेन्ट छ। सो त्यही भएर म चाहिँ छिटो आउन सकिनँ, म लेट भइसक्यो। अनि स्टिल मैले माथि चाहिँ नास्ता गरेको थिएँ कि, त्यही भएर झनै लेट भयो, लेटमा लेट भयो। त्यही भएर तल जान्छु, तल गएर त्यही हो ढिलो आयो भनेर अब खामी लेखाउँछ, खामी लेख्ने हो। अनि खामी लेखेर पछि चाहिँ बुझाइदिन्छ मैले खाइसकेन, यो चाहिँ खाइसावाला पऱ्यो कि, त्यही भएर यति 5 मिनट ढिलो आए पनि लेख्नै पर्छ। अनि त्यही भएर म चाहिँ जसरी पनि ढिलो भयो, ढिलो भए पनि अब खामी देख्ने नै हो भनेर खाएर चुरेर टक्क लगाएर कामबाट निस्केर चाहिँ अहिले चाहिँ म यहाँ के गरेँ, टक्क लगाएर योगर्ट खाँदैछु। योगर्ट खाएँ, खाएँ पनि खाएर त्यहाँ सकेँ। अनि पछि चाहिँ दिदी टोकियोबाट आउनुभएको थियो नि त, अनि दिदीले मलाई चाहिँ सामान ल्याइदिनु भएको रहेछ ओमियागे, जुन चाहिँ मैले पाइसकेँ, त्यो चाहिँ मैले अहिले हजुरहरूलाई लास्टमा देखाउँछु। अनि पछि चाहिँ अब म यहाँबाट सिधै साइकल लिने ठाउँमा जान्छु। यस्तो टाइम टाइट छ है यहाँ। भर्खरै मैले कामबाट निस्केर भर्खरै बसेको, म थाकिसकेको छु होइन, यसरी टाइम खाँदा खाँदै 10 मिनट सकिसक्यो कि। अब मसँग 20 मिनट छ, त्यो 20 मिनटमा मैले कुदेर साइकल निकालेर म त्यहाँबाट भागेर आधी घन्टाभित्र म अर्को ठाउँमा जानुपर्छ होइन। अनि साँच्चै मसँग चाहिँ पैसा थिएन नि त, मैले मेरो पर्स त उतै छोडेछु अर्को ठाउँमा। अनि सो मसँग पैसा नभएर मसँग 2000 मात्रै थियो। अब मलाई कुनै आइडिया छैन कति पैसा के लाग्छ होइन, तर मैले दिदीसँग मागेको थिएँ क्या। सो दिदीले दिनुभयो। यदि दिदी नभएको भए चाहिँ मेरो आज काम त के हुन्थ्यो हुँदैन। टक्क लाएर अब चाहिँ मेरो क्युके भयो होइन, म चाहिँ क्युकेमा खाना खान लागेको। अनि सो गाइज म चाहिँ अब क्युके भयो, अब क्युकेमा अब यो चाहिँ मेरो थर्ड मिल हो दिनको होइन। अब के गर्ने, खानु त पऱ्यो नै होइन, पेट पूजा गर्नै पऱ्यो। अनि यो चाहिँ हो मेरो टक्क लाएर टोकियोको सामानहरू, गिफ्टहरू। मलाई चाहिँ दिदीले लिएर आइदिएको टोकियोबाट सक्स। अनि यो चाहिँ टोकियोको मिठाई, यो पनि हो खासी, कस्तो महँगो महँगो हुन्छ अरे कि होइन त्यतातिर त। अनि दिदीले मलाई भन्दै हुन्थ्यो कस्तो महँगो, केही पनि छोइ नसक्नु हेर बहिनी भन्दै भन्नुभएको थियो। अनि आउँदा चाहिँ धेरै गाह्रो भएछ, तर पनि मलाई चाहिँ दिदीले सामानहरू लिएर आइदिएको होइन। आज चाहिँ त्यही हो मेरो साइकल काण्ड देखिहाल्नुभयो हजुरहरूले होइन, कस्तो भयो कामबाट घरबाट निस्किने बेलामा साइकल बिग्रियो, त्यसमाथि फेरि मसँग पैसा थिएन क्या, मैले पैसा छोडेर यहीँ छोडेर गएको थिएँ। यस्तो महँगो लाग्यो साइकल बनाउने, आमा 4000 कति 500 कि 600 पो लाग्यो, टायरै फेर्दैछ भनेको पुरै केही छैन। अब त्यसले अब यो वर्षभरि चलाउनुपर्छ, हप्ताभरि चलाउनुपर्छ कि साइकल पनि होइन, हप्ताभरि के सधैँ क्या दिनकै चलाउनुपर्छ, रेस्टै हुँदैन। अनि के गरोस् त बिचरा, साइकल पनि बिग्रिने नै भन्यो होइन। अब त्यही हो, अब आज चाहिँ धन्न काम चाहिँ छुटेन भनौँ न, काम चाहिँ गर्न पाएँ, काम चाहिँ गरेँ, काम गरेर भने पैसा छैन। अब आजको काम गरेको साइकलको पैसा, साइकल बनाउनको लागि पैसा उठ्यो भनौँ न काम गरेर। यस्तै छ जिन्दगी। अब सुख खोज्नलाई परदेश धाइएको होइन, केही सुख पाउँछ कि भनेर, तर परदेशमा आएर सुख भन्नु त त्यस्तै हो, दुःख नै जिन्दगी हो भनेर एक्सेप्ट गरेर हिँड्नु परेछ। कसले बनायो होला कि परदेश भन्ने कुरा त बरु म त है वाक्क पर्छु कहिले काहीँ यस्ता यस्ता कुरा सम्झेर। घर देश छोडेर परदेशमा खुसी खोज्छु भनेर केही होला जस्तो म त मान्दिनँ है साथीहरू, तर पनि के गर्ने, चित्त बुझाउनु परेछ होइन, आफूले आफूलाई सेटिस्फाई गरेर हिँड्नु परेछ क्या। जिन्दगी चित्त बुझाउ हिँड, दौडभाग गर गरेर नै बित्यो। सो त्यही हो यहाँ। अब हजुरहरूले मेरो आज दिनभरिको काम कुरा त देखिहालिसक्नुभयो। अनि यो चाहिँ मेरो दिनको थर्ड तेस्रो मिल हो होइन। अब सो म चाहिँ तेस्रो मिल फेरि खान्छु, किन भन्दाखेरि मलाई भोक लाग्छ अभियसली, साइकल चलाउँदा चलाउँदा घरमा खाना खाएको छैन, भात खाएको छैन, यस्तै फास्ट फुडहरू खाएरै हिँड्दै दिन बित्छ मेरो चाहिँ। सो now अब चाहिँ म कुरा नगरिकन होइन, म चाहिँ मेरो सब खानाहरू जे जे छ म गुटुङ गुटुङ खान्छु। सो हजुरलाई मेरो भिडियो मन परेमा please don't forget to like, share, subscribe भन्दै आजको लागि चाहिँ म मेरो भ्लग यहीँ एन्ड गर्छु। So see you next time, bye bye.